दर्शकवृन्द नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ एक्टिभिटिज नेपाल हो। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई दबाई हामीसँग जोडिन भने नबिर्सिनुहोला। यस्तै यस्तै फरक प्रस्तुति, यस्तै यस्तै समाचारमूलक भिडियो हेर्न चाहिँ नबिर्सिनुहोला।
सम्पूर्ण साथीहरू नमस्कार। म आज हजुरको माझमा एकदमै फरक कन्टेन्ट लिएर आएको छु, जुन कन्टेन्ट हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने मात्रै बुझ्नुहुनेछ है। यो भिडियोलाई स्किप नगरी हेर्नुभयो भने मात्रै बुझ्नुहुनेछ। आजको एकदमै महत्त्वपूर्ण कन्टेन्ट अनि फरक खालको कन्टेन्ट के होला भन्ने विषयमा म हजुरलाई धेरै कौतूहलतामा राख्न चाहन्न, धेरै पर्खाइमा राख्न चाहन्न। म चाँडैभन्दा चाँडै यो प्रसङ्गलाई, यो विषयवस्तुलाई हजुरको माझमा सो गर्न चाहन्छु। त्योभन्दा पहिले हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यस च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने कृपया रातो अक्षर लेखेको सब्सक्राइबलाई थिचेर छेउमै आउने बेल आइकनलाई पनि क्लिक गरेर सदा दिनको लागि भने यस च्यानलमा जोडिन भने नबिर्सिनु होला, ताकि यस्तै यस्तै जनआवाज, नागरिक आवाज, निष्पक्ष र बुलन्द आवाज मूलक भिडियोहरू हेर्न पाउनुहुनेछ। अब आउनुहोस् प्रसङ्ग सुरु गरौँ। देशवासी,
खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू, तपाईँ हत्यारा हो। हत्यारालाई जेलमा हालेर झुन्डाउने चलन थियो, तपाईँ बाँच्नुभयो। राजनीतिक मुद्दामा तपाईँ जेल परेको होइन। यदि अत्याचार यस्तै भइदिए भए अमेरिकामा गोली हालेर मार्दिन्थे त्यहाँका नागरिकले। पुष्पकमल दाहाल प्रचण्ड शुक्राचार्यको मान्छेको मान्छे मरुवा, तिनले आफ्नै श्रीमतीका नाममा, आफ्नो नाममा 59 करोड 46 लाख 71,102 रुपियाँ लगेका छन्। यो देश प्रचण्डले आँटेको होइन, यो देश खड्ग प्रसाद ओलीले।
ओके, ज्ञान शाहीजीले भन्नुभएको कुरा त हजुरले स्पष्ट बुझिसक्नुभयो होला कि उहाँले भन्न खोज्नुभएको कुरा के हो है। मभन्दा यहाँ धेरै एजुकेटेड साथीहरूले पनि मलाई अहिले यो भिडियो हेर्दै हुनुहुन्छ होला, हजुरले बुझिसक्नुभयो होला। त्यस कारणले गर्दाखेरि म छोटो क्लिप राखेर उहाँको कुरामाथि केही म मेरो धारणा राख्न गइरहेको छु है। त्यत्तिकै मान्छेहरूले भनेका होइनन् ज्ञान शाही नेपालका छोरा हुन्, नेपालका एक सपुत हुन् भनेर त्यत्तिकै नेपाली जनताहरूले भनेका होइनन्। त्यत्तिकै नेपाली युवाहरूले, यत्रो आम जनमानसले ज्ञान शाहीले समर्थन गरेको होइन। उहाँमा यो क्षमता छ, यो साहस छ, यो निडर छ। देशलाई बचाउनको लागि र देशमा सही सिस्टम लागू गर्नको लागि उहाँले आफ्नो जिन्दगीलाई दाउमा राखेर यत्रो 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 भ्रष्टाचारीहरूसँग, यत्रा लुटेराहरूसँग, यत्राका माफियाहरूसँग लड्दै गरेको देख्दाखेरि हामीलाई कसो उहाँको साथ नदिउँ भन्ने लागिरहेको छ। मलाई लागिरहेको छ, तपाईँहरू लाग्दैन? यत्रोको देखिसक्नु भएको छ उहाँका स्ट्रिङ अपरेसनदेखि लिएर जहाँ पनि उहाँको बाघको जस्तो इन्ट्री हुन्छ, सिंहको जस्तो इन्ट्री हुन्छ उहाँको। यति निडर, यति साहसी। आज एकजना ज्ञानेन्द्र शाहीले यत्रोको नेपालभरिको भ्रष्टाचारको मुद्दा लिएर उहाँले एक्लै लड्न सक्नुहुन्छ, एक्लै उहाँले कभरअप गरेर चाहिँ यो भ्रष्टाचारको विरुद्धमा उहाँ खडिन सक्नुहुन्छ र उहाँको भ्रष्टाचारको विरुद्धमा लड्न सक्नुहुन्छ भने अझै अझै यस्तै ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू हामी युवाहरू किन जन्मिने भन्ने बनायो। अझै हामीहरू यस्तै ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू लाखौँ लाखौँ किन जन्मिने भन्ने बनायो। यदि ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू ठाउँ ठाउँबाट लाखौँ जन्मिने हो भने महिना कुर्नु पर्दैन, वर्ष कुर्नु पर्दैन, केही दिन तिथि लगन केही जुराउनु पर्दैन। रातारात देशको व्यवस्था फेरिन्छ, देशले काँचुली फेर्छ र देशमा आमूल परिवर्तन हुन्छ र त्यो देशमा बस्ने जति पनि आम जनताहरू हुनुहुन्छ, जनताहरूको जनजीवनमा साँच्चीकै जनताले खोजेको जस्तो शासन आउँछ, जनताले खोजेकै जस्तो सुख शान्ति पाउँछ भन्ने हाम्रो भनाइ हो। त्यस कारणले गर्दाखेरि म हजुरलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने आउनुहोस् एकपटक हामी नेपाली जनताको लागि लडौँ, साँच्चीकै नेपाल देशको लागि लडौँ, साँच्चीकै आफ्नो एकदमै स्वतन्त्रताको लागि लडौँ भनेर म हजुरलाई आह्वान गर्न चाहन्छु। आउनुहोस् एकपटक हामी एकजुट भएर फेरि पनि लडौँ, यो सिस्टमको विरुद्धमा लडौँ, यो सरकारको विरुद्धमा लडौँ, यो भ्रष्टाचारको विरुद्धमा लडौँ। मैले यसो भन्दै गर्दाखेरिमा कतिपय यो कम्युनिस्ट सरकारलाई, कम्युनिस्ट सरकारका पक्षधरहरूलाई चित्त पनि दुख्ला, यो काङ्ग्रेसको मान्छे, यो राप्रपाको मान्छे, यो समाजवादीको मान्छे, यो चाहिँ दुनियाँदारी ट्याग भिराएर यो राजावादी मान्छे भनेर दुनियाँदारी ट्यागहरू भिराउनु पनि बेर लगाउँदैनन्। तर केही छैन, नकारात्मक मान्छेको सोच जहिले पनि नकारात्मक हुन्छ। उसको खुट्टामा ढोकै गरे पनि, उसको दिनरात आरती उतारेर पूजा गरे पनि उसको सोच त्यो मान्छेप्रति कहिल्यै पनि सकारात्मक हुँदैन। जहिले पनि उसलाई नकारात्मक दृष्टिले नै हेरिएको हुन्छ, ताकि उसको पुरै दिमागमा, उसको सानैदेखि उसको मगजमा त्यस्तै नकारात्मक कुराहरू भरिदिएको हुन्छ। त्यस कारणले गर्दाखेरि भन्ने मान्छेहरू भनिरहन्छन्, कराउने मान्छेहरू कराउँदै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो यी खुट्टा तान्नेहरूले तान्दै गरून्। म ज्ञानेन्द्र शाहीजीलाई के भन्न चाहन्छु भने यी खुट्टा तान्नेहरूले तान्दै गरून्, हामी अगाडि बढौँ। ज्ञानेन्द्र शाहीजी अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ। आज तपाईँ जस्तो युवा जुन जुम्लाबाट उदाउनु भएको छ, तपाईँ आफ्नो खुसीले उदाउनु भएको होइन, तपाईँ आफ्नो खुसीले उदाउनु भएको होइन, त्यो हामीलाई थाहा छ। तपाईँलाई माथिबाट भगवानले चुनेर तपाईँले एउटा आफ्नो दूतको रूपमा पठाउनु भएको छ, ताकि यी कलिका राक्षसहरूलाई उन्मूलन गरेर फाल्न, यी कलिका राक्षसहरूलाई तहस नहस पारेर यिनीहरूको साम्राज्य खतम पार्नको लागि, नाश गर्नको लागि चाहिँ भगवानले तपाईँलाई आफ्नो दूत बनाएर पठाउनु भएको छ। तपाईँ अहिलेको ज्ञानेन्द्र शाही होइन, तपाईँहरूले साँच्चीकै भन्दाखेरिमा यी कलियुगका राक्षसहरूलाई नाश गर्ने तपाईँ कलिदेव हो। ज्ञानेन्द्र शाहीजी, तपाईँको नाम आजबाट कलिदेव भन्न चाहन्छु। आजबाट तपाईँको नाम कलिदेव राख्न चाहन्छु म। आज तपाईँ जस्ता युवाहरू हजारौँ जन्मिनेछन्, तपाईँ एक्लै हुनुहुन्न, तपाईँ निडर भएर साहस भएर अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भनेर म हजुरलाई यही भरोसा दिलाउन चाहन्छु म हजुरलाई। र जति पनि ज्ञान र समर्थक साथीहरू हुनुहुन्छ, म ज्ञान र समर्थक साथीहरूलाई के भनेर भन्न चाहन्छु भने मुखमा राम राम बगैमा छुरा नगर्नुला प्लिज। यदि साँच्चीकै भोलि ज्ञानेन्द्र शाहीजीलाई कुनै बाधा व्यवधान आए, यो सरकारले, यो सत्ताले ज्ञानेन्द्र शाहीजीलाई कुनै पनि नराम्रो ट्याग भिराएर सरकारको विरोधमा बोल्दै गर्दाखेरिमा, सरकारले गरेका व्यवस्थाका विरोधमा बोल्दै गर्दाखेरिमा, सरकारले ल्याएका सिस्टमका विरुद्धमा बोल्दै गर्दाखेरिमा जुन जनतामा निहित हुँदैनन् ती कुराहरूप्रति विरोध गर्दै गर्दाखेरिमा, ती कुराहरूप्रति आवाजहरू उठाउँदै गर्दाखेरिमा, ती कुराहरूप्रति लड्दै गर्दाखेरिमा यो सरकारले कुनै न कुनै ट्याग भिराएर जेलमा कोस्न पनि बेर छैन। त्यति बेला ज्ञानेन्द्र शाही समर्थकहरूले के गर्न सक्नुहुन्छ भन्ने मेरो प्रश्न हो। हिजो रविलाई फसाउने कोसिस गरिएको थियो चितवनमा, यो हामीलाई थाहा छ, यो हामीलाई राम्रोसँग थाहा छ, सबै साथीहरू यो विषयमा अवगत हुनुहुन्छ, यो विषयमा सबै साथीहरू अवगत हुनुहुन्छ। जुन समयमा रविलाई पनि एउटा हत्याराको ट्याग भिराएर चितवनमा जेलमा थुनिएको थियो, हत्याराको अभियुक्त लगाइएको थियो रवि लामिछानेजीलाई, जुन उहाँले पनि भ्रष्टाचार विरुद्ध, यो गलत सिस्टम विरुद्ध आवाज उठाउनुहुन्छ हो। भनिसकेपछि मैले भन्न खोजेको कुरा यही हो, विगतमा रवि लामिछानेलाई जुन समस्या परेको थियो त्यस्तै समस्या आज ज्ञानेन्द्र शाहीमाथि पनि नआउला भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि हिजो रवि लामिछानेलाई समस्या पर्दै गर्दाखेरिमा, हत्याराको अभियुक्त लाग्दै गर्दाखेरिमा उहाँलाई जुन एउटा जनताको समर्थन थियो, जुन एउटा जनताको आवाज थियो, जुन एउटा जनताको उहाँलाई साथ सपोर्ट थियो, जुन एउटा चितवन भन्ने ठाउँ, चितवन भन्ने जिल्ला त्यति बेलाको समयमा पुरै रविमय बनेको थियो, रविमय बनेको थियो, जुन नेपाल अधिराज्य नै रविमय बनेको थियो। हो भनिसकेपछि अब यदि ज्ञानेन्द्र शाहीले पनि यी अवस्थाहरू नआउला भन्न सकिन्न, किनकि हामीले राम्रोसँग अवगत छ कि नेपालमा राम्रो काम गर्ने मान्छेलाई टिकाइँदैन, टिक्न दिँदैन, उसलाई कुनै न कुनै ट्याग भिराएर उसलाई जेलमा सडाइन्छ, या त उसलाई एन्काउन्टर गरिन्छ, या त उसलाई कुनै न कुनै ठाउँबाट उसलाई हत्या गरिन्छ, उसलाई मेटाइन्छ, उसका विचारहरू दबाइन्छ, उसका आवाजहरूलाई दबाइन्छ, त्यो भौतिक रूपमा आर्थिक रूपमा उसलाई पुरै तरिकाले दबाउन खोजिन्छ। हाम्रो नेपाल भनेको त्यस्तो हो। यदि भ्रष्टाचार गरेर हिँड्ने हो भने, यदि माफिया गरेर हिँड्ने, लुटपाट मचाउँदै हिँड्ने र सरकार तै होस् मेरो भनेर सरकारले बेला बेलामा कमिसन दिने हो भने यो सरकारले वाह वाही गरेर रातारात कुनै ठाउँको पदाधिकारी बनाइदिन्छ, रातारात मन्त्री नै बनाइदिन्छ उसले पऱ्यो। भनिसकेपछि यो सरकारलाई, नेपालको यो व्यवस्थालाई राम्रो काम गर्ने मन पर्दैन अहिलेको समयमा। त्यस कारणले गर्दाखेरि हामी एकदमै सजग हुन जरुरी छ कि राम्रो काम गर्ने मान्छेले यो सरकारले भोलि कुनै ट्याग भिराएर उसको आवाजहरू दबाउन खोजियो, उसको विचारहरू दबाउन खोजियो भनिसकेपछि त्यति बेला हामीले के गर्न सक्छौँ भन्ने विषयमा अहिलेदेखि नै हामी एकदमै सजग भएर, एक ढिक्का भएर गम्भीर तरिकाले अगाडि बढ्नुपर्छ भनेर म ज्ञानेन्द्र शाही समर्थकज्यूहरूलाई र भ्रष्टाचार विरुद्ध अभियानमा जति पनि समर्थकहरू हुनुहुन्छ, जति पनि मेम्बरहरू हुनुहुन्छ, सम्पूर्ण सम्पूर्ण मेम्बरहरूलाई म यही सुझाव दिन चाहन्छु, ताकि आज हामी कुनै ठाउँमा बसेर, कुनै कुनामा बसेर हामी ज्ञानेन्द्र शाही तपाईँको साथमा छौँ, ज्ञानेन्द्र शाही तपाईँको साथमा छौँ भनेर हामीले भन्दै गर्दाखेरिमा भोलि ज्ञानेन्द्र शाहीले साँच्चीकै आइपऱ्यो भने चाहिँ त्यति बेला चाहिँ पिठ फर्किने, मुख मोड्ने गर्यो भने त्यति बेला हालत के हुन्छ? बल्ल बल्ल देशले एउटा सत्य बोल्ने मान्छे पाएको छ, रवि लामिछाने जस्ता मान्छेहरू पाएको छ, धुर्मु सुन्तली जस्ता मान्छेहरू पाएको छ, ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू पाएको छ। भनेपछि आज हजारौँ हजारौँ ठाउँबाट, गल्ली गल्लीबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट, कुना काप्चा कन्द्राबाट आज हजारौँ ज्ञानेन्द्र शाहीहरू जन्मिन थालेका छन्, हजारौँ रवि लामिछाने जस्ता मान्छेहरू जन्मिन थालेका छन्, हजारौँ धुर्मु सुन्तली जस्ता मान्छेहरू जन्मिन थालेका छन्, हजारौँ भाग्य न्यौपाने जस्ता मान्छेहरू जन्मिन थालेका छन्। भनिसकेपछि अब हजुरले सोध्नुहोस्, एकपटक गम्भीर भएर सोध्नुहोस्, यद्यपि तपाईँहरूले साँच्चीकै मनदेखि नै देश नेपालले बनाउनु पर्छ, एकपटक साँच्चीकै हामी आफ्नो स्वतन्त्रको लागि लड्नुपर्छ, देश र जनताको लागि एकपटक लड्नै पर्छ भन्न तपाईँहरू मनदेखि नै भन्न चाहनुहुन्छ भने साँच्चीकै यतिखेरको समयमा हाम्रो ज्ञानेन्द्र शाहीजीलाई एकदमै साथ दिन जरुरी छ, भित्र मनदेखि नै साथ दिन जरुरी छ भन्न म भन्न चाहन्छु। यत्रोको चितवनमा घेरी घेरी हानेर पनि उहाँको पाइला पाइलामा यति खतरा छ, यति खतरा छ, हामीले राम्रोसँग थाहा छ, र पनि उहाँले आफ्नो परवाह छैन, आफ्नो ज्यानको परवाह छैन, जहाँ भन्यो त्यहाँ, जहाँ भन्यो त्यहाँ, जसको इलाका भन्यो त्यसको इलाकामा गएर उहाँले पुरा निडरका साथ भ्रष्टाचारका उहाँले फाइलका फाइल पल्टाएर उहाँले विरोध गर्न सक्नुहुन्छ, पर्दाफास गर्न सक्नुहुन्छ भने यस्ता मान्छेले साथ नदिएर कस्ता मान्छेले साथ दिनुहुन्छ तपाईँहरू? त्यही मान्छे मारेर आएका पार्टी, दुनियाँ लुटेर आएका पार्टी, देश लुटेर आएका पार्टीहरूलाई साथ दिनुहुन्छ? तपाईँहरूले एकपल्ट विचार गर्नुहोस्। यी पार्टीहरूले तपाईँहरूले आज एक छाक टार्देलान्, दुई छाक टार्देलान्, तर तपाईँहरूको स्वाभिमान भन्ने कुरो कहिल्यै पनि ठुलो हुँदैन। यो देशको स्वाभिमान कहिल्यै पनि उच्च राख्न सक्दैनन् यिनीहरूले। हामीले छर्लङ्गै देखिसकेका छौँ, राणाकालदेखिका, पञ्चायतकालदेखिका, बहुदलकालदेखिका नेताहरू त उस्ता थिए थिए, अहिले गणतन्त्रका नेताहरू पनि उस्तै छन्, होइन? गणतन्त्र पछिका नेताहरू जति पनि गणतन्त्र पछिका नेताहरू भएको छन् नि, तिनीहरूको हालत पनि त पञ्चायती कालकै नेताहरूको जस्तो छ, बहुदल कालकै नेताहरूको जस्तो छ। भनेपछि यहाँ फरक के छ भन्ने कुरा हो कि। भनिसकेपछि हाम्रो लडाइँ भनेको, हाम्रो आवाज भनेको, हामी जति पनि प्रतिवाद गर्छौँ, हामीले जति पनि आवाज उठाउँछौँ, हामी जति पनि लड्छौँ, हामी सिस्टमको खिलाफमा लड्ने हो, हामी यो सरकारको खिलाफमा लड्ने हो। हामी व्यक्तिसँग कुनै पनि रिसेपी छैन, प्रचण्डसँग कुनै रिसेपी छैन, केपी ओलीसँग कुनै रिसेपी छैन, शेरबहादुर देउवासँग रिसेपी छैन, बाबुराम भट्टराईसँग रिसेपी छैन। हाम्रो व्यक्तिवादमा हाम्रो कुनै पनि रिसेपी छैन। हामी यो सिस्टमको विरुद्धमा बोलिरहेछौँ, सिस्टमको विरुद्धमा आवाजहरू उठाइरहेछौँ। किन लोकतन्त्र गणतन्त्र आएर पनि किन सिस्टम त्यही पञ्चायतकालकै भयो, किन त्यही निरङ्कुश राजतन्त्रकै भयो, किन त्यही पञ्चायतकाल बहुदलकालकै भयो भन्ने हो। त्यस कारणले गर्दाखेरि हामी कोही मान्छेहरूसँगको लडाइँ होइन, हाम्रो सिर्फ विचारसँगको लडाइँ हो र यो सिस्टमसँगको लडाइँ हो। यो सिस्टमलाई सुधार्न चाहन्छौँ हामीहरू। हामीले भनेको यति हो, ताकि मान्छेहरूसँग हाम्रो कुनै पनि रिस होइन। हामी जति कराउँछौँ, हामी जति आवाज उठाउँछौँ, जति हामी नागरिकको पक्षमा बोल्छौँ, जनताको पक्षमा बोल्छौँ, देशको पक्षमा बोल्छौँ भने त्यो हाम्रो सिस्टमको विरुद्धमा बोलिरहेछौँ भन्ने कुरा बुझ्नु होला। यो सिस्टमको विरुद्धमा बोलिरहेछौँ भन्ने कुरा बुझ्नु होला। ताकि आज तपाईँहरूले छर्लङ्गै छ, आज देशमा लोकतन्त्र र गणतन्त्र आएर पनि सिस्टम त्यही निरङ्कुश राजतन्त्रकै हुने र पञ्चायतकालकै हुने र बहुदलकालकै हुने हो भने लोकतन्त्र र गणतन्त्रको औचित्य के रह्यो भन्ने विषय हो हाम्रो। त्यस कारणले गर्दाखेरि हामीले के भनेको छौँ भने सरकार यही ठिक छ, व्यवस्था यही ठिक छ होइन, तर सिस्टम सही हुनु पर्यो भन्न खोजेको हो कि सरकार पनि ठिक छ, व्यवस्था पनि ठिक छ, सब कुरो ठिक छ, संविधान पनि ठिक छ, तर यहाँ त सिस्टम ठिक भएन कि भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।